हेलो, गुड मर्निङ डिएक्सन, नमस्ते सबैजनालाई र देश विदेश छरिरहनु हुने सबैजना हाम्रा ग्लोबल डिएक्सनका फ्यामिलीहरूलाई। र म प्रेमबहादुर तामाङ, तपाईँहरूकै मित्र स्टार डायमन्ड, अहिले हाल नेपालमा छु र तपाईँहरूमाझ म आज छोटकारी जानकारी लिएर आएको छु। र त्यो जानकारी चाहिँ के हो भन्दाखेरि अब अझै पनि अब हामी डिएक्सनमा अब सदस्य हुनुभएका अब हामी बाहिरबाट या स्वदेशबाटै होस् होइन, अब कतिपय नयाँ मान्छेहरूलाई थाहा नहुन सक्छ। अब जस्तै अब हामी एड्रेस चेन्ज कसरी गर्ने र यो बोनस रिसिभहरू कसरी गर्ने, बोनस कुन तरिकाले आउँछ भन्ने बारे अब स्पष्ट नहुन सक्छ। त्यसको बारेमा मैले छोटकारी जानकारी दिन चाहन्छु तपाईँहरूमाझ। र हामी एड्रेस चेन्ज गर्नको लागि चाहिँ पासपोर्ट साइजको 2 फोटो र नागरिकता फोटोकपीको एक फोटोकपी चाहिन्छ र त्यो चाहिँ हामीले अफिसमा लगेर हामीले अब फर्म भरेर बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अब जुनसुकै अफिसले पनि अब हाम्रो एड्रेस चेन्ज गरिदिन्छ होइन। र त्यसपछि चाहिँ अब हामी अब कतिपय साथी सरहरूले चाहिँ अब बाहिरबाट हामी व्यवसाय गरेर आएका साथीहरूले चाहिँ अब बोनस कुन तरिकाले आउँछ र कसरी रिसिभ गर्नु हो भन्ने बारे पनि थाहा नहुन सक्छ। त्यो बारे पनि म जानकारी दिन चाहन्छु। मैले पनि फर्स्ट टाइम डिएक्सन बोनस रिसिभ गरिरहेको छु यो महिना होइन। त्यही भएर चाहिँ अब डिएक्सनको बोनस कुन तरिकाले आउँछ भन्दाखेरि चाहिँ अब इन्टरनेसनल बोनस अलग्गै आउँछ होइन, जुन ई पोइन्टमा आउँछ। र जुन हाम्रो नेपालमा आएर चाहिँ हाम्रो नेपालबाटै सेल भएका पिबीहरूको चाहिँ अब यहाँ लोकल बोनस भनेर अलग्गै आउँछ, त्यो ई पोइन्टमा देखाउँदैन होइन। त्यो चाहिँ जुन लोकल बोनस चाहिँ त्यो चाहिँ हामीले यहाँ नेपालमा नेपाल सरकारले चाहिँ अब 15% ट्याक्स काटेर लिन पाइन्छ होइन। त्यो चाहिँ यहाँको नेपालकै अफिसहरूको चाहिँ हामीले रिसिभ गर्न सकिन्छ 2000सम्म। र त्योभन्दा बढी चाहिँ हाम्रो बोनस छ भने चाहिँ हाम्रै जस्तै एकाउन्ट नम्बरहरू चाहिँ फर्म भरेर अफिसहरूले बुझायो भने हाम्रै एकाउन्टमा डिपोजिट हुन्छ, उहाँहरूले एकाउन्टमै पठाइदिनुहुन्छ होइन। र हाम्रो जुन बाहिर कन्ट्रीमा सेल भएको पिबीहरूको चाहिँ अब इन्टरनेसनल बोनस चाहिँ ई पोइन्टमा आउँछ। त्यो ई पोइन्टको बोनस चाहिँ हामीले मलेसियाबाट नै हाम्रो एकाउन्टमा ट्रान्सफर गर्नु लगाउनु पर्ने हुन्छ होइन। त्यो हाम्रो मुख्य जानकारी तपाईँहरूको लागि यो चाहिँ। र अझै पनि अब आइरहने अब जाने आउने भइरहेछ, अब सबैजनालाई थाहा नहुन सक्छ। र त्यही भएर चाहिँ तपाईँहरूमा यो छोटो जानकारी राख्दै तपाईँहरूमाझबाट छुट्न चाहन्छु। र म नेपालको बारेमा हरेक अब नयाँ नयाँ सल्लाहहरू दिने गर्छु र तपाईँहरूलाई अब यदि यो सल्लाहहरू तपाईँहरू पनि लिन चाहनुहुन्छ भने मेरो प्रेम मोक्तान भन्ने डिएक्सन च्यानल छ, त्यो च्यानललाई, यही च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। र त्यसपछि मैले जति पनि नयाँ भिडियोहरू, नयाँ नयाँ सल्लाहहरू अब अपलोड गर्छु, तपाईँहरू माझ आइपुग्नेछ भन्दै तपाईँहरू माझबाट छुट्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।